Hi guys, welcome back to my channel. It's me Shobha Shah. आज म चाहिँ मेरो 97 इयर्स ओल्डको फादरको चाहिँ म भिडियो बनाउँदैछु होइन। लाइक कमेन्टहरू गरिदिनु होला। उहाँले के के भन्नुहुन्छ, के के भन्नुहुन्न सुन्नु होला है त। म उहाँलाई देखाउन चाहन्छु। ल भन्नुहोस् त, हजुरको नाम के हो?
मेरो नाम डोरो शाह।
कति वर्ष हुनुभयो तपाईँ?
96।
96? अनि तपाईँहरूले चाहिँ के के गर्नुभयो त पहिला? अब पहिला कुराहरू याद होला नि त, 96 वर्षको मान्छेहरूलाई खासै याद त हुँदैन होइन। अब केही याद छ भने भन्नुहोस्।
के याद त हुने त राणा शासनमा, हुकुमी शासन, हामी केटी हुँदा पढाउँदैन थियो कसैले, त्यो पढ्ने कुरै भएन। अनि त्यस्तो स्कुलै थिएन, के भन्ने सोधे पो।
भन्नु न। अनि अब तपाईँलाई चाहिँ कति वर्ष बाँच्छु जस्तो लागेको त?
खै अब के हो र, उतारो आइदियो भने होला, अब हामीलाई जान पर्नु भइरहेछ।
त्यस्तो भन्नु हुँदैन बुवा, आफू त अब धेरै वर्ष बाँच्छु, अब अझ पनि मेरो छोरा छोरीहरू नाति नातिनाहरू भरिभराउ छ, झन् सुख शान्तिसँग बस्छु भन्न मन छैन, त्यस्तो लाग्दैन?
किन? अब के भन्ने त्यस्तो कुरा नि, अब मर्ने कुरा मरिहालिन्छ।
96, 90, 97 वर्ष नि हो त तपाईँ?
96 वर्ष भने।
ए 96 वर्ष हो। अनि पहिला पहिला कुराहरू एक दुईवटा कुराहरू भन्नुहोस् न त।
पहिला कुरा त राणाले पढाउनु दिँदैन थियो, पढ्न जाने मान्छेहरू झेल हाल्थ्यो। त्यो
पहिला तपाईँ इन्डियन लाहुरे पनि हो?
हो, इन्डियन लाहुरे चाहिँ होइन, पुलिसमा चाहिँ थिएँ इन्डियामा।
हो? पुलिसमा हुनुहुन्थ्यो? कति वर्ष खाएर छोड्नु भयो त?
5-6 वर्ष खाइयो।
अनि यहाँ को कोसँग बस्नु भएको त बुवा?
अहिले त मुवा छ, उसको दुधै छ, भाइ छ, छोरा कान्छो छ एउटा, कान्छी बुहारी, नातिना दुईवटा छन्।
ए ए हजुर। अनि हजुरको परिवार चाहिँ कतिजना छ त बुवा टोटल?
अहिले खै कति छ खै थाहा छैन, मलाई त कति छन् खै।
बिर्सिनु भयो। कति भाइ छोरा हो बुवा तपाईँको?
जम्मा दुई भाइ हुन्, एक भाइ मऱ्यो तिन भाइमा, अनि छोरीहरू चारवटा छन्।
छोरीहरू? हजुर। ए चारवटा छोरी छन्। बुवालाई त सुखै छ जस्तो छ त, यत्रो वर्षसम्म यति हेल्दी हुनुहुन्छ होइन, सबै छोरा बुहारी छोरीहरूले नि सुख शान्ति दिए जस्तो छ। कस्तो लाग्छ बुवा तपाईँलाई?
खै राम्रै छ जस्तो लाग्छ छोरीहरूले बिहा त अब त्यसै भन्छन्, छोरीको पैसा खानुहुन्न भन्छ, त्यसै लिन्छन् उनीहरूले, के गर्ने।
अनि बुवा हिँड्न नि सक्नुहुन्छ बुवा?
अलिअलि हिँड्छु माथि साथीहरूसम्म र पुच्छारहरूसम्म आफ्नो दाजुभाइहरूसम्म जान्छु।
हो? ए अनि मुवा कता जानुभयो त आज? मुवा देखिँदैन त।
खै खै कता गयो उसको खुसी छ।
तपाईँ कति सालको हुनुहुन्छ त बुवा?
84 साल, 84 साल 96 हुँदैन।
84 सालको हो? भनेपछि तपाईँ 96 वर्ष हुनुभएछ होइन? ए अनि छोरा बुहारीहरूले राम्रै गर्छन् तपाईँलाई?
राम्रै गरेका छन् अहिलेसम्म।
दुई भाइ छोरा हुनुहुन्छ? ए अनि दुई भाइ छोरा कहाँ कहाँ छन् त बुवा?
सबै काखैमा छन् अहिलेसम्म।
साथमै छन्।
छोरा उता छ, म यता छु।
त्यही त नि, तपाईँ धेरै भाग्यमानी हुँदो रहेछ बुवा। यस्तो भाग्यमानी मान्छे पाउनु त धेरै गाह्रो छ नि।
कस्तो भाग्यमा।
यत्रो उमेरसम्म यस्तो हेल्दी हुनुहुन्छ होइन? अनि अरू भन्नु न, तपाईँलाई मनमा लागेको कुराहरू भन्नुहोस्।
के भन्ने अब मनमा लागेको कुरा त अब भन्ने कुरै छैन।
सबैभन्दा मनपर्ने खाना चाहिँ के हो त बुवा?
सबै खाना सबै एकै हो, भात खाना
माछा होला, मासु
मासु खान जाति मन लाग्दैन।
के त भन्नु न।
खाना सबै कुरा उयोकै हो।
यो भूकम्पले बनाएको घर रहेछ है बुवा, दुईवटा कोठा बनाउनु भएको रहेछ होइन? ए जे होस् आफ्नो परिवार कान्छा छोरालाई राखेर बस्नु भएको छ तपाईँले, परिवार राम्रोसँग खुसी साथ बस्नु भएको छ।
खै त्यसै त होला, अब खुसी नखुसी के उनीहरूको मनमा के छ कसो छ।
ए जेठो छोरा चाहिँ कहाँ तल बस्नुहुन्छ? टाइम भयो भने म जेठो छोरासँग पनि यसो कुराकानी गर्नेछु तपाईँहरूको बारेमा होइन। अनि तपाईँको बुढी अथवा हजुरआमालाई चाहिँ भेट्न इच्छा छ, उहाँसँग पनि म कुराहरू राख्छु, कुराहरू सोध्छु होइन।
अँ
तपाईँहरू जस्तो उमेरको मान्छेहरूलाई भेटघाट गर्न पाउँदा हामी पनि एकदम भाग्यमानी छौँ होइन बुवा?
होला त्यो त।
अझ तपाईँहरूको छोरा बुहारी छोरीहरू त कति भाग्यमानी होला है बुवा?
खै कस्तो छ अब भागी भाइ उनीहरूले जान्नु छैन।
त्यही हाम्रो पनि बुवा मुवा भए हामी धेरै भाग्यमानी हुने थियौँ बुवा। तपाईँकै छोराछोरी जस्तै हामीलाई आशीर्वाद दिनुहोस् है।
सधैँ खुसी भएर बस्छ, सुखी।
हस् हस् बुवा, तपाईँको आशीर्वाद त सधैँ शिरमाथि छ बुवा है।
हस्।
ल, तपाईँहरूलाई हामी फेरि फेरि भेट्न आउँछौँ। तपाईँहरूलाई केही गुनासो छ भने भन्नुहोस् होइन, तपाईँलाई केही गाह्रो छ भने भन्नुहोस्।
छैन केही पनि, सुख छ मलाई।
हो।
छोराछोरी राम्रोसँग हेरेका छन्।
हजुर।
हेर्छन्, आउँछन्, बोलाउँछन्, जान्छन्।
ए, अब दुई भाइ छोरा चाहिँ यहाँ हुनुहुन्छ, अरू छोरीहरू चाहिँ सबै बाहिर बाहिरै हुनुहुन्छ होइन?
छोरीहरू बाहिर चाहिँ सबै घर घरमा छन्।
चार बहिनी छोरी सुखै छ होला नि त उहाँहरूलाई?
सुखै छन्।
ए ठिकै छ। अब टाइम भयो भने म सबै परिवारहरू राखेर तपाईँको एउटा भिडियो बनाउने छु होइन। अब आमा आउनुभयो भने आमासँग पनि तपाईँ इन्टरभ्यू लिन्छु सँगै साथमा बसेर। तपाईँहरूको साथमा हामी आइरहन्छौँ। अहिलेलाई चाहिँ यति है त बुवा। हस्, नमस्ते बुवा।
नमस्ते।